स्वास्थ्यका दृष्टिकोणले समेत संवेदनशील रहेको मनाङ जिल्लामा स्थानीयको स्वास्थ्यलाई मध्यनजर गर्दै नेपाली सेनाले निशुल्क शिविर चलाएको छ। मनाङको नासो गाउँपालिका 5 स्थित थोचेमा नेपाली सेनाको मनाङ स्थित रणदल गुल्मले शिविर सञ्चालन गरेको हो। बिहिबार सञ्चालित उक्त शिविरमा 226 जनाले सेवा लिएको रणदल गुल्मका प्रमुख सेनानी दिनेश कुमार खड्काले बताउनुभयो। शिविरमा 75 जना पुरुष, 95 जना महिला, 59 जना विद्यार्थी र 7 जना विदेशी पर्यटकले सेवा लिएका थिए। शिविरमा दन्तरोग सेवा, छाला रोग, पेट घाँटीका समस्या भएका बिरामीहरूले बढी सेवा लिएको गुल्म प्रमुख खड्काले बताउनुभयो। स्थानीयलाई स्वास्थ्य सेवासँगै निशुल्क रूपमा औषधि समेत वितरण गरिएको छ। विकट स्थानमा रहेका नागरिकलाई स्वास्थ्य चेतनासँगै निशुल्क उपचार सेवा दिने उद्देश्यसहित सेनाले जनतासँग नेपाली सेना कार्यक्रम अन्तर्गत शिविर सञ्चालन गरेको जनाएको छ। शिविरमा जिल्ला अस्पताल मनाङका डाक्टर प्रतीक नेउपाने सहित सेनाको 16 जनाको टोलीले सेवा प्रदान गरेको थियो।